स्वागत छ सम्पूर्णमा। एजुकेसन गुरु एनबीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीले क्लास 9 को अकाउन्टको युनिट 3 को गाइड सल्भ गर्दैछौँ। यहाँ विभिन्न क्वेसन एन्सरहरूलाई चाहिँ हामी सल्भ गर्दैछौँ र आउनुहोस् हामी सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, कार्यालय साधनका प्रकार लेख्नुहोस् भनेको छ। कार्यालय साधनहरूको प्रकार यहाँ दिएको छ। मानवीय साधन, भौतिक साधन, वित्तीय साधन र बौद्धिक साधन। त्यसपछि अर्को प्रश्न ख नम्बरको प्रश्नमा भनेको छ, मानवीय साधन भनेको के हो? उत्तर, कार्यालय सञ्चालन गर्ने आवश्यक पर्ने ज्ञान, सिप, क्षमता र योग्यता भएका जनशक्तिलाई चाहिँ हामी मानवीय साधन भन्छौँ। अब प्रश्न नम्बर गमा भनेको छ, मानवीय साधनका कुनै दुईवटा उदाहरण दिनुहोस् भन्दा मानवीय साधनका कुनै दुईवटा उदाहरण कार्यालय उदाहरण कर्मचारी र कामदार हुन्। र अब घ नम्बरको प्रश्नमा भनेको छ, भौतिक साधनको अर्थ लेख्नुहोस् भनेको छ। यसको उत्तर हुन सक्छ हुन्छ, व्यवस्थापनका तहले स्पर्श गर्ने, देख्ने, ठाउँ सानो उपयोग गर्न सक्ने तर आफै सञ्चालन हुन नसक्ने साधन चाहिँ भौतिक साधन हुन्। अब त्यसपछि अर्को प्रश्न छ, भौतिक साधनका कुनै दुईवटा उदाहरण दिनुहोस् भनेको छ। यसको उत्तर हुन जान्छ भौतिक साधनका उदाहरण फर्निचर, मेसिनरी वा उपकरण। अर्को छ प्रश्न नम्बर 6, वित्तीय साधन अन्तर्गत के के पर्छन् भन्दा वित्तीय साधन अन्तर्गत पुँजी, ऋण तथा वित्तीय उपकरणहरू, आय स्रोत र बजेट आदि पर्छन्। भौतिक साधन अन्य कार्यालय साधनभन्दा भिन्न हुन्छ किन? भौतिक साधन अभौतिक स्वरूपमा रहेको हुन्छ। मानिसको बुद्धि विवेक प्रयोग गरेर विकसित गरिने भएकाले अन्य साधनभन्दा यो फरक हुन्छ, जस्तै ख्याति, कम्पनीको नाम, ब्रान्ड र पेटेन्ट। अब प्रश्न नम्बर 2 मा हामी जान्छौँ। प्रश्न नम्बर 2 मा भनेको छ, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। कार्यालय साधन भनेको के हो संक्षिप्तमा लेख्नुहोस् भनेको छ। कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने आर्थिक, भौतिक तथा मानवीय स्रोत साधनलाई कार्यालय साधन भनिन्छ। यस्ता साधनले कार्यालयको कार्यलाई सरलीकरण गर्ने उद्देश्य लिएर उद्देश्य हासिल गर्न सहयोग गर्छ। कार्यालयको कार्यहरू ठिक समयमा ठिक तरिकाले सम्पन्न गर्न कार्यालयमा आवश्यक साधनहरूलाई कार्य साधन भनिन्छ, जस्तै मानवीय, भौतिक, अभौतिक, आर्थिक साधन आदि। यो कार्यालयको सञ्चालन गर्नका लागि निकै महत्त्वपूर्ण हुन्छ। अब प्रश्न नम्बर खमा भनेको छ, कार्यालय सञ्चालन गर्न चाहिने भौतिक साधनको वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तर हुन जान्छ, व्यवस्थापनको तहले स्पर्श गर्ने, देख्ने, ठाउँ सानो उपयोग गर्न सकिने तर आफै सञ्चालन हुन नसक्ने भौतिक साधन हुन्, होइन। यस्ता साधनको सहयोगले मानिसले गर्नुपर्ने काम सजिलो, छिटो, राम्रो र गुणस्तरीय रूपमा गर्न सकिन्छ, जुन यस प्रकार छ। पहिलो, फर्निचर। फर्निचर मानवीय सुविधाका लागि र कार्यालयको भौतिक संरक्षणका लागि उपयोग हुन्छ, जस्तै कुर्सी, टेबल, सोफा, दराज आदि। दोस्रो नम्बरमा छ मेसिनरी तथा उपकरण। कार्यालयमा हुने कामलाई छिटो छरितो, गुणस्तरीय साथै एकरूपताका साथ सम्पादन गर्न सहयोग गर्ने साधन मेसिनरी तथा उपकरण हुन्, जस्तै कम्प्युटर, जेनेरेटर, फोटोकपी मेसिन। प्रश्न नम्बर 3 मा उत्तर तेस्रो बुँदामा भनेको छ, जग्गा, भवन अर्थात् कार्यस्थल, कार्यालय रहने जग्गा र भवन कार्यस्थल सबैभन्दा पहिलो आवश्यक पर्ने भौतिक साधन हो। यस्ता साधनहरू कार्यालयको आफ्नै स्वामित्वमा वा जग्गा, भाडाको जग्गा र भवनमा रहन सक्छन्। 4, मसलन्दा तथा कागजपत्र। कार्यालयको कामलाई व्यवस्थित रूपले तयार हुन दिन गरिएका जाँचको सूचीहरू, अभिलेखहरू राख्न प्रयोग हुने कागज, कलम, मसी, फाइल, ससाना उपकरणहरूलाई मसलन्दा तथा कागजपत्र भनिन्छ। प्रश्न नम्बर गमा भनेको छ, वित्तीय साधनको बारेमा उदाहरणसहित लेख्नुहोस्। कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न वित्तीय साधनहरू पनि एक महत्त्वपूर्ण साधन हुन्। कार्यालय सञ्चालनका लागि दीर्घकालीन र अल्पकालीन वित्तीय स्रोतको आवश्यक पर्छ। स्थायी सम्पत्तिहरू जस्तै भवन, मेसिनरी, सवारी साधन आदि खरिद गर्नका लागि दीर्घकालीन पुँजीको आवश्यक पर्छ भने कार्यालयको दैनिक आवश्यक वस्तु खरिद गर्नका लागि अल्पकालीन वित्तीय साधन आवश्यक पर्छ। वित्तीय साधन अन्तर्गत पुँजी, ऋण तथा वित्तीय उपकरणहरू, आय स्रोत र बजेट पर्छन्। प्रश्न नम्बर घ, कार्यालय साधनको व्यवस्थापन भनेको के हो? उत्तर, कार्यालय सञ्चालनका लागि विभिन्न साधनको आवश्यकता पर्छ। ती साधन प्राप्त गर्नका लागि निश्चित मूल्य वा लागत भुक्तान गर्नुपर्छ। वित्तीय साधनको सीमितताका कारण कुनै पनि साधन प्राप्त गर्नु पूर्व योजना बनाउनुपर्छ। साथै भएका साधनबाट अधिकतम उपलब्धि हासिल गर्ने गरी हुनुपर्दछ। यस्ता साधनहरूको अभिलेख राख्नु, संरक्षण गर्नु, मर्मत सम्भार गर्नु, हटाउनु र दुरुपयोग हुन नदिनु, प्रतिस्थापन योजना बनाउनु आदि जस्ता कार्यलाई कार्यालय साधनको व्यवस्थापन भनिन्छ। अब हामी प्रश्न नम्बर 3 मा लामो प्रश्नको उत्तरमा जाउँ। कार्यालय साधन भनेको के हो? मानवीय र भौतिक साधन उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको प्रश्न नम्बर 2 को क र खमा दिएको छ, तिनीहरूलाई मिलाएर लेखेँ, यसको भइहाल्छ।
प्रश्न नम्बर खमा भनेको छ, कार्यालय साधनको आवश्यकतामाथि प्रकाश पार्नुहोस्। यसको आवश्यकताहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1, कार्यालयको लक्ष्य र उद्देश्य हासिल गर्न। कार्यालय स्थापना गर्दा लिएको लक्ष्य र उद्देश्य हासिल गर्न बनाएको योजना कार्यान्वयन गर्न विभिन्न प्रकारका साधन स्रोतको आवश्यकता पर्छ। 2, कार्यालयको नियमित सञ्चालन गर्न। कार्यालयको संरचना बनाउने, कामको निर्धारण गर्ने, कामका लागि गर्नका लागि आवश्यक संरचना, प्रक्रिया र साधन स्रोतको व्यवस्था गर्ने लगायतका व्यवस्थापकीय कार्य गरी नियमित सञ्चालन गर्न कार्यालय साधन आवश्यक पर्छ। 3, काममा हुने ढिला सुस्ती हटाई शीघ्रता ल्याउन। कार्यालयमा स्रोत साधनको कमी भएमा कार्यालयको काममा अनावश्यक ढिलाइ हुन्छ। कार्यालयमा पर्याप्त साधनहरू उपलब्ध भएमा काममा अनावश्यक ढिला हटाई शीघ्रता ल्याउन सकिन्छ। छिटो छिटो रूपमा काम गर्न। कार्यालयमा हुने कामलाई छिटो, सरलता र बिना अवरोध सम्पन्न गर्न कार्यालय साधनको आवश्यकता पर्छ। 5, कामको गुणस्तर र विश्वसनीयता बढाउन। प्रत्येक कामको निश्चित गुणस्तर हुनुपर्छ। उचित साधनहरूबाट काम गरिएमा काम गुणस्तर र विश्वसनीय कायम हुन्छ। 6, कार्यालयको भौतिक संरचना व्यवस्थित गर्न। कार्यालयको भवन, फर्निचर, विभिन्न मेसिनरी तथा सामान तथा उपकरणहरू जुटाई व्यवस्थित रूप दिने कार्यालय साधनको आवश्यकता रहन्छ। 7, आकस्मिक कार्यहरू सम्पादन गर्न। कहिलेकाहीँ कार्यालयमा आकस्मिक रूपमा धेरै कार्यहरू आउन सक्छन्। त्यस्तो अवस्थामा पर्याप्त साधन भएमा मात्र कार्य व्यवस्थित रूपमा सञ्चालन हुन्छ। 8, कार्यालयप्रति आकर्षण बनाउन। उपयुक्त र पर्याप्त कार्यालय साधनको सहायताबाट कार्यालयको कार्यशैली तथा विश्वसनीयता बढ्न गई कार्यालयप्रति सरकारवालाको आकर्षण बढ्छ। प्रश्न नम्बर ग, कार्यालयको मेरुदण्ड नै मानवीय साधन हो, यो भनाई पुष्टि गर्नुहोस्। कार्यालय सञ्चालनका लागि विभिन्न साधनहरू आवश्यक पर्छ। कुनै साधनहरू भौतिक रूपमा कुनै साधनहरू भौतिक हुन्छन् भने कुनै साधनहरू अभौतिक तथा वित्तीय पनि हुन्छन्। त्यसै गरी कार्यालय सञ्चालनको एक महत्त्वपूर्ण र अपरिहार्य साधन मानवीय साधन हो। कार्यालयका अन्य साधनहरू सही परिचालनका लागि मानवीय साधन अति आवश्यक हुन्छ। कार्यालयको उद्देश्य प्राप्त गर्न भएकाले सीमित स्रोत साधनको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी मानव साधनको हो। मानवीय साधन भन्नाले व्यवस्थापन वा नेतृत्व, कर्मचारी, कामदार, सेवाग्राही वा उपभोक्ता पर्छन्। व्यवस्थापन आवश्यकले आवश्यक नीति तय गर्ने, योजना बनाउने, आवश्यक साधनहरू जुटाउने आदि काम गर्छ। त्यस्तै कर्मचारीले कार्यालयका नियमित कार्य सञ्चालनमा सहयोग पुर्याउँछन्। कामदारले आफ्नै दक्षताका आधारमा काम सम्पन्न गर्छन् भने सेवाग्राही तथा उपभोक्ताले कार्यालयको सेवा तथा उत्पादनको सम्बन्धमा दबाब, सुझाव तथा पृष्ठपोषण प्रदान गर्छन्। यी सबै काममा मानवीय साधन महत्त्वपूर्ण हुने हुँदा कार्यालयको मेरुदण्ड नै मानवीय साधन हो भन्न सकिन्छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसको साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि अलमा सेट गर्न नबिर्सिनु।